त्रिभुवन विश्वविद्यालय सहित 7वटा विश्वविद्यालयमा उपकुलपतिको पद भदौको पहिलो साता खाली हुँदैछ। विश्वविद्यालयमा प्राज्ञिक नियुक्ति हुनुपर्ने भए पनि पदाधिकारी बन्न र बनाउन दलका नेता र प्राध्यापक नामको सूची नै बोकेर शीर्ष नेताको ढोकामा पुग्न थालेका छन्। खुल्ला प्रतिस्पर्धा हुनुपर्ने प्राज्ञिक क्षेत्रमा राजनीतिक नियुक्तिको तयारी देखिएपछि विद्यार्थीहरू भने आन्दोलनमा उत्रिएका छन्।
विश्वविद्यालयको जुन क्वालिटीका कुराहरू छन्, क्वालिटी र कन्ट्रोलका कुराहरू र विश्वसनीयताका कुराहरू छन्, ती कुराहरूलाई जहिले नि प्रश्न चिन्ह उठाउँदै गयो के। त्यो हुनाले यो एकदम गलत।
यो चाहिँ भागबन्डा हुनु हुँदैन। यसले चाहिँ धेरै नराम्रो प्रभाव पारिरहेको छ हामी स्टुडेन्टहरूको माझमा।
विश्वविद्यालयको उपकुलपतिमा सिफारिस हुनेमा सबै प्राध्यापक संगठनका अध्यक्ष, महासचिव तथा सदस्य नेताहरू नै हुने गरेका छन्। यसपटक पनि उपकुलपति, शिक्षाध्यक्ष लगायतमा विभिन्न दल निकट प्राध्यापकहरूको नाम चर्चामा रहेको छ। त्यसमा सत्तारूढ नेकपा निकट प्राध्यापकहरूको नाम बढी चर्चामा छ। तर शिक्षाविदहरू भने पार्टीको झण्डा बोकेका व्यक्तिलाई नियुक्ति गर्दा विश्वविद्यालय कमजोर हुने बताउँछन्।
त्यो एकैचोटि ढ्वाट्ट मर्ने होइन, बिस्तारै सडेको जस्तो, गलेको जस्तो, कुहिएको जस्तो भएर जान्छ, बिस्तारै जान्छ। तपाईँको यही राजनीतिक हस्तक्षेप चाहिँ विश्वविद्यालयमा भइरहेछ भने चाहिँ हामीले देख्यौँ नि कुनै कुनै कस्ता कस्ता राम्रा पब्लिक स्कुलहरू अहिले हालत के छ तपाईँको, त्यस्तै हुन्छ।
वर्षौंदेखि विधि र प्रक्रियाभन्दा बाहिर गएर राजनीतिक भागबण्डाको आधारमा पदाधिकारी नियुक्ति गर्ने कार्यको विरोध हुँदै आएको छ, तर त्यसको सरकारले सुनवाई गरेको छैन। विश्वविद्यालयका कुलपति रहेका प्रधानमन्त्रीले सहकुलपति रहेका शिक्षा मन्त्रीको अध्यक्षतामा पदावधि सकिनु 6 महिना अघि नै छनौट समिति बनाई उपकुलपति नियुक्ति गर्नुपर्ने भए पनि त्यसको सुरसार नै हुन सकेको छैन, जसका कारण प्राज्ञिक थलोको रूपमा रहेको विश्वविद्यालयहरूमा दीर्घकालीन असर पुगिरहेको छ।
भागबन्डाकै आधारमा गर्नु चाहिँ राम्रो होइन, तर अब त्यसरी छनौट भइरहँदाखेरि पार्टीको कुनै निश्चित पार्टीको अलि आसपासमा अथवा झोला बोक्ने मान्छेहरू त्यसमा पऱ्यो भनेपछि उनीहरूले सही नेतृत्व दिन नसक्ने र पूर्वाग्रही हुन सक्ने सम्भावना हुन्छ।
नेपालमा 11 विश्वविद्यालय रहेको र त्यस अन्तर्गत 1407 क्याम्पस रहेको भए पनि विश्वविद्यालयमा शिक्षाको गुणस्तर नभएका कारण वर्षेनी हजारौं विद्यार्थी बाहिर अध्ययनका लागि जाने गरेका छन्। गत वर्ष मात्रै 63,000ले विदेशी शिक्षा लिने अनुमति पत्र लिएका छन्।